ImageKhabar.com.
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 9 कोहिलेको कोइलावा तालको नेपाली सेनाले 1 करोडको लागतमा विभिन्न भौतिक संरचना निर्माण गरेपछि 3 महिनाको अवधिमा 30,000 पर्यटकले अवलोकन गरेका छन्। पहिले माछा पालन मात्र हुँदै आएको कोइलावा तालमा हाल राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत तालमा विभिन्न भौतिक संरचना निर्माण सँगै 4वटा बोटिङ डुङ्गा, भ्यू टावर, प्रतीक्षालय र पिकनिक स्पट निर्माण भएपछि आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत पञ्चवर्षीय कार्यक्रमको पहिलो वर्षमा करिब 1 करोडको लागतमा उक्त भौतिक संरचना निर्माण गरिएको ताल संरक्षण समितिका अध्यक्ष सिहिलाल चौधरी बताउनुहुन्छ। तालको भौतिक तथा वातावरण संरक्षणको जिम्मा पाएको बडैपुर स्थित नेपाली सेनाको 2 नम्बर बाहिनीले 3 महिना पहिले पहिलो चरण अन्तर्गतको 1 करोडको काम सकेर ताल व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको थियो। सेनाले पहिलो चरणको काम सकेर ताल संरक्षण तथा सम्वर्धन समिति हस्तान्तरण गरेको 3 महिना नपुग्दै तालमा बोटिङ तथा पिकनिक गर्न आउने पर्यटकबाट मात्र 45,000 राजस्व सङ्कलन भएको अध्यक्ष चौधरीले बताउनुभयो। पर्यटकीय रूपमा विकास हुँदै गएको ताल प्रचार प्रसारका लागि विभिन्न स्थानमा साइनबोर्ड लगाउने काम भइरहेको चौधरी बताउनुहुन्छ।
यही हो, भौतिक संरचना अझै थप्ने अनि रेडियो टेलिभिजनमा प्रचार प्रसार गर्ने अनि साइनबोर्डहरू जस्तै राजीपुर, धनगढी, हसुलियातिर टाँस्ने।
महेन्द्र राजमार्गबाट करिब 9 किलोमिटर टाढा रहेको उक्त तालमा हाल दैनिक 200 देखि 500 पर्यटकले अवलोकन गर्ने गरेका छन्। पहिले कोइलावा तालमा माछा मात्र पाइने भए पनि हाल तालको सौन्दर्य नै परिवर्तन आएपछि ताल हेर्न तथा बोर्डिङ गर्न आएको पर्यटकहरूले बताएका छन्।
पहिला चाहिँ जस्तै अब माछा मात्रै यहाँबाट बेच्ने यताउता गर्ने भइरहेको थियो भनेपछि अहिले चाहिँ बोटिङ भएको छ, त्यसपछि ठाउँ ठाउँमा प्रतीक्षालयहरू छ, अनि अब त्यतातिर पिङहरू सानो बच्चाहरू खेल्नको लागि त्योहरू बनाएको छ, उतातिर भ्यू टावरहरू पनि बनाएको छ, अनि पिकनिक स्पोट्सहरू पनि छ।
पिकनिक स्पोट पनि छ हैन,
अनि अब त्यही हो, पहिलाभन्दा अलिकति सुधार भएको छ, राम्रो भएको छ, फेरि पनि अब सुधार भइरहेछ।
पहिला यहाँ बोटिङ सिस्टम थिएन, जस्ट माछा मात्र यहाँ पालन गरिन्थ्यो, पालन गर्ने बेच्ने त्यति।
माछा खाने बेच्ने कार्यक्रम।
अहिले चाहिँ जे होस् व्यवस्थित गरेर बोटिङ सिस्टम गरेछ, जसले गर्दा राजीपुरवासी लगायत सम्पूर्ण हैन सुदूरपश्चिमवासीलाई नै रमणीय स्थल।
72 हेक्टरमा फैलिएको कोइलावा तालको प्रचार प्रसार गरी आन्तरिक मात्र नभई बाह्य पर्यटक पनि तालमा ल्याउन व्यवस्थापन समितिले पहल गर्नुपर्ने स्थानीय एमन चौधरीले बताउनुभयो।
र स्थानीय पर्यटक मात्र आउँदैछन्, तर तिनीहरूको अझै पनि गराउनको लागि चाहिँ जस्तै मिडियामा एडभर्टाइजमेन्ट दिनु पर्यो हैन, अनि त्यसपछि पत्र पत्रिकामा भयो, अन्य मिडियाहरू विभिन्न छन्, ती कुरा चाहिँ प्रायोरिटी दिएर मिडियामा प्रचार गर्न लगाएर चाहिँ अझै पनि अन्य ठाउँबाट पर्यटक हामी चाहिँ भेट्याउन सक्छौँ।
कोइलावा तालको बृहत्तम विकासका लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत 5 वर्षमा 5 करोड रकम खर्च हुनेछ, जसले तालको सौन्दर्यमा अझै निखार ल्याई पर्यटकको संख्यामा वृद्धि हुनका साथै स्थानीयले रोजगारी पाउनेछन्। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।
For more news and updates, subscribe, like and follow